Down express.
Koshi स्थित कोरोना अस्पतालमा रहनुभएका एकजना सङ्क्रमित पत्रकार राकेश परियार हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी उहाँको अवस्था के कस्तो छ यसबारे जानकारी लिन्छौँ। कोशी स्थित कोरोना अस्पतालमा रहनुभएका जो आफै पनि सङ्क्रमण पर्नु भएको छ पत्रकार राकेश परियार यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। राकेशजी, स्वागत छ यहाँलाई न्यूज 24मा।
हस्, धन्यवाद। म चाहिँ राकेश नेपाली भन्ने मान्छे। अहिले कोशी कोरोना अस्पतालमा चाहिँ यति बेला म उपचार गराइरहेको छु।
हजुर, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले, सबैभन्दा पहिले यसबारे जानकारी गराउनुहोस् न।
मेरो स्वास्थ्य अवस्था सरस्वती भन्नुपर्दाखेरि म अहिले आरामै रहेको जानकारी गराउँछु, किनभने अरू सङ्क्रमितहरूलाई अथवा अरूलाई चाहिँ जस्तो खालको लक्षण अथवा कोरोनाको लक्षण देखिनु पर्थ्यो अथवा देखिन्थ्यो त्यस्तो चाहिँ मलाई देखिएको छैन। अहिलेसम्म हेर्दाखेरि सामान्य नै अवस्था रहेको छ। बेला बेलामा ज्वरो, सामान्य ज्वरो आउन खोज्ने, त्यसपछि घरिघरि चाहिँ सास फेर्दाखेरि अप्ठ्यारो फिल हुने, अनि नाकहरू चिलाउने लगायतका सामान्य लक्षणहरू चाहिँ देखिएका छन्। तैपनि मैले प्रशस्त रूपमा यहाँनिर व्यायामहरू गरिरहेको छु। सँगसँगै चाहिँ मैले चाहिँ चिकित्सकको सल्लाह बमोजिम चाहिँ खानाहरू खाइरहेको छु। त्यसै गरी चाहिँ मैले आफूले सकेसम्म भित्र सतर्कता अपनाइरहेको छु, फ्रुटहरू खाइरहेको छु। त्यो कारणले गर्दाखेरि मलाई त्यति धेरै लक्षणहरू देखिएको छैन।
हजुर,
सामान्य रूपमा मेरो जुन चाहिँ दिनचर्याहरू बितिरहेको छ अहिले।
अब तपाईँलाई कसरी सङ्क्रमण हुन गयो यसबारे विस्तृतमा बताउनुहोस् न। केही थाहा पाउनुभयो तपाईँले सङ्क्रमण कसरी हुन गयो, कसबाट यो सङ्क्रमण सर्यो भन्ने बारे विस्तृतमा बताउनुहोस् न।
अब जस्तै म चाहिँ उदयपुरको सदरमुकाम गाईघाटमा बसेर निरन्तर रूपमा रिपोर्टिङ गरिरहने मान्छे एकजना हो र एउटा राष्ट्रिय टेलिभिजनमा म चाहिँ काम गर्थेँ र विशेष गरी जब 12जना उदयपुरको भुल्केमा जब 12जनामा कोरोना भाइरसको सङ्क्रमण भेटियो, त्यसपछि मैले निरन्तर रूपमा भुल्केबाट चाहिँ रिपोर्टिङ गर्दै आएँ।
हजुर हजुर
मैले टेलिभिजनमा चाहिने सबै फुटेजहरू, बाइटहरू लगायतको कामहरू चाहिँ मैले भुल्के क्षेत्रबाट सक्रिय भएर चाहिँ काम गरेँ।
हजुर
मैले लगातार त्यो क्षेत्रमा चाहिँ त्यहाँको मान्छेहरूको जनजीवन, त्यहाँका मान्छेहरूको स्थिति, अनि चाहिँ जब चाहिँ भाइरसको सङ्क्रमण देखिसकेपछि त्यो क्षेत्रको अवस्था लगायतको समग्र विषयमा म त्यहाँबाट त्यो क्षेत्रबाट चाहिँ मैले रिपोर्टिङ गरेँ। सँगसँगै मैले गाईघाट बजारका अन्य अवस्थाको विषयमा, उदयपुर जिल्लाको अवस्थाको विषयमा र विभिन्न ठाउँहरूमा बसेर मैले रिपोर्टिङ गरिरहेको थिएँ।
हजुर
र त्यसरी रिपोर्टिङ गर्दै गर्दाखेरि म विभिन्न ठाउँमा, उदयपुर जिल्लाका विभिन्न ठाउँहरूमा पुगेँ र पुगिसकेपछि जब बिस्तारै बिस्तारै भाइरसको सङ्क्रमण फैलिँदै जान थाल्यो र बिस्तारै पर्सामा, धनुषामा पनि पत्रकारहरूमा चाहिँ एक खालको सङ्क्रमण देखिसकेपछि उदयपुरमा पनि चेक गर्नुपर्छ, PCR गर्नुपर्छ पत्रकारको भन्ने आवाज उठ्न थाल्यो। त्योभन्दा पहिलेदेखि नै मैले चाहिँ त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी अनि त्यसै गरी जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख दीपक कुमार पहाडी, जनस्वास्थ्यका प्रमुख मोहन सुवेदी लगायतसँग चाहिँ पत्रकारको PCR गर्नुपर्छ भनेर उहाँहरूसँग अन्तर्वार्तामा नै अनुरोध गरेको थिएँ। अन्तर्वार्तामा नै मैले उहाँहरूलाई भनेको थिएँ। तैपनि अब बिस्तारै चाहिँ केही समयपछि हुन्छ। अहिले विशेष गरी हामी चाहिँ सङ्क्रमितहरूको ट्रेसिङ गरेर उहाँहरूको चाहिँ हामीले PCR गराउने चाहिँ तयारी गरिरहेका छौँ अथवा PCR गराउनको लागि लागि परिरहेका छौँ। अब बिस्तारै केही समयपछि पत्रकारहरूको पनि PCR गराउने भन्नुभएको थियो। जब चाहिँ पर्सामा र धनुषामा त्यसरी चाहिँ सङ्क्रमण देखिसकेपछि हामीले गर्नै पर्छ भन्ने चाहिँ आवाज उठायौँ। पत्रकार महासङ्घले पनि त्यो आवाज उठाइसकेपछि हामी जम्मा त्यतिर 27जना पत्रकारहरूको PCR हामीले गऱ्यौँ र 27जना पत्रकारहरूको PCR गर्दाखेरि चाहिँ ठ्याक्कै मेरो मात्रै रिपोर्ट चाहिँ पोजिटिभ आयो।
हजुर
त्यो सायदै दुर्भाग्य हो अथवा चाहिँ मलाई मात्रै लाग्नु भनेको, अरूलाई नलाग्नु र मलाई मात्रै लाग्नु भनेको त्यो एक हिसाबमा राम्रो पनि भयो होला, किनभने अरू चाहिँ लाग्नबाट, सङ्क्रमित हुनबाट बचे, त्यो राम्रो कुरा हो। हुन त मलाई पनि नलाग्नु पर्थ्यो होला।
हजुर
त्यो भइसकेपछि चाहिँ जब मलाई सङ्क्रमणको पुष्टि भयो भन्ने मैले खबर प्राप्त गरेँ, सुरुमा त मैले पत्याइनँ, किनभने मैले जसरी फिल्डमा जाँदाखेरि उच्च सतर्कता नै अपनाएको थिएँ, सोसियल डिस्टेन्स कायम राखेको थिएँ, त्यसै गरी मास्क चाहिँ मैले प्रयोग गरिरहेको थिएँ, N95 मास्कहरू मैले प्रयोग गरिरहेको थिएँ।
हजुर। त्यसमाथि पनि तपाईँको स्वास्थ्यमा केही त्यस्तो किसिमको समस्या देखिएको थिएन, लक्षण पनि देखिएको थिएन, होइन?
मलाई त्यस्तो कुनै पनि स्वास्थ्य समस्याहरू देखिएन।
हजुर।
जब चाहिँ म फिल्डमा रिपोर्टिङ गर्थेँ अनि त्यसपछि म कार्यालयमा आउँथेँ, मैले समाचार बनाउँथेँ अनि त्यसपछि भिडियो सामग्रीहरू बनाउँथेँ। त्यो गर्दै गर्दाखेरि आफू बसिरहँदाखेरि मलाई कुनै पनि स्वास्थ्य समस्याहरू देखा परेन। किनभने अब मैले त्यस्तो फिल पनि गरिनँ, मलाई कुनै स्वास्थ्य समस्या देखेको मैले फिल पनि गरिनँ। बस्दै गर्दाखेरि म स्वस्थ नै थिएँ र अहिले पनि त्यस्तो समस्या देखिएको भन्ने त छैन।
हजुर
घरिघरि चाहिँ अप्ठ्यारो फिल हुन्छ, महसुस हुन्छ मात्रै, तर त्यस्तो ठुलो समस्या देखिएको थिएन।
हजुर।
र त्यसरी चाहिँ सङ्क्रमण पुष्टि भएको भन्ने खबर पाइसकेपछि सुरुमा त मैले विश्वास गरिनँ, होइन होला भन्ने। अनि त्यसपछि आधिकारिक निकायबाट नै तपाईँलाई सङ्क्रमण भएको छ भनेर पुष्टि उहाँहरूले गर्नु भइसकेपछि सुरुमा चाहिँ म केही समय अत्तालिए पनि होइन, अब नर्भस, सुरुमा नर्भस फिल हुने रहेछ। त्यो भइसकेपछि अलिकति कन्ट्रोल गर्ने आफूलाई प्रयास गरेँ। सकभर आफूले चाहिँ आफूलाई कन्ट्रोल गर्ने प्रयास गरिसकेपछि त्यो दिन जब मलाई बेलुका सङ्क्रमण पुष्टि भयो, बेलुका 6:30 बजीतिर मलाई जानकारी प्राप्त भइसकेपछि मैले चाहिँ सेल्फ आइसोलेट भएँ। मेरो अफिसमा म क्वारेन्टाइन बसिरहेको थिएँ, अफिसमा म क्वार्टरमा क्वारेन्टाइन बसिरहेको थिएँ र अफिसमा अर्को एकजना सहकर्मी पनि हुनुहुन्थ्यो र उहाँसँग सहकर्मीलाई चाहिँ मैले मेरो आसपासमा नआउनको लागि भने र उहाँ चाहिँ अन्यत्र ठाउँमा जानुभयो। म मात्रै त्यो दिन चाहिँ त्यो बेलुकामा बसेँ र भोलिपल्ट लगभग सम्भवतः 9 बजे बिहान हुनसक्छ, 9 बजे बिहान चाहिँ एम्बुलेन्स मार्फत मलाई विराटनगर ल्याइयो। त्यसपछि धेरै साथीहरूले चिन्ता व्यक्त गर्नुभयो, धेरै साथीहरूले आत्मबल बढाउन अनुरोध गर्नुभयो, धेरै साथीहरूले चाहिँ अब ठिक हुन्छ केही नअत्तालिनु भनेर हौसला पनि प्रदान गर्नुभयो, धेरैले फोन गर्नुभयो र चिन्ता व्यक्त गर्नुभयो। कतिपयहरूले चाहिँ ला अब चाहिँ फलानालाई कोरोना लाग्यो अब के हुन्छ भन्ने उहाँहरूले त्यस्तो खालको चिन्ता पनि थियो। तर मैले भित्रैबाट म जब यहाँनिर आइसोलेसन रुममा छु, कोशी अस्पतालमा उपचार गराइरहेको छु, मैले सबैलाई चाहिँ अनुरोध गरेँ मेरो विषयमा त्यत्रो धेरै चिन्ता नलिनु होला, सुझाव त उहाँहरूले दिनै रहनु भएको छ, मेरो अवस्था सामान्य छ, मेरो विषयमा चाहिँ चिन्ता नलिनु होला, म यति बेला उपचार गराइरहेको छु भनेर उहाँहरूलाई अनुरोध पनि गरिरहेको छु मैले। र विशेष गरी म के चाहिँ भन्न चाहन्छु भने जस्तै हामी विशेष गरी पत्रकारहरू, अब सुरक्षाकर्मीहरू, त्यसै गरी चाहिँ यति बेला स्वास्थ्यकर्मी सबैलाई चाहिँ कोरोना सङ्क्रमण भइरहेको अवस्था छ र विशेष गरी फिल्डमा अग्रभागमा खटिने पत्रकारहरूले यति बेला सङ्क्रमित भइरहेको अवस्था छ।
हजुर।
अब यो अवस्था चाहिँ कस्तो हुन्छ भने कति साथीहरूले चाहिँ हामी सुरक्षित भएर रिपोर्टिङ गरिरहेका छौँ, हामीले मास्क युज गरिरहेका छौँ, ग्लोभ्स युज गरिरहेका छौँ भनेर भन्नुहुन्छ। केही साथीहरूले सामाजिक सञ्जालमा त्यस्तो पनि लेख्नुहुन्छ, बरु अरू अरूको जोखिम रहेका व्यक्तिहरूको PCR test गराउनुपर्छ, हाम्रो त चाहिँ हामी आफै पनि सुरक्षित छौँ भन्नुहुन्छ, तर त्यो गलत रहेछ भन्ने मेरो अनुभवले देखायो।
तर यतिको सुरक्षाले चाहिँ नपुग्दो रहेछ, पर्याप्त नहुँदो रहेछ।
किनभने हो एकदमै, किनभने हामी जब N95 mask लाउँछौँ, ग्लोभ्स लाउँछौँ, हामी चाहिँ के लाउँला होइन, सो उच्च सतर्कता अपनायो भनेर हामी जति गर्व गर्छौँ, जति हामी सुरक्षित छौँ भनेर चाहिँ दाबी गर्छौँ, त्यो पर्याप्त छैन बिल्कुल।
हजुर हजुर
सबै जति साथीहरूले अहिले टेलिभिजन हेरिरहनु भएको छ, जति साथीहरूले मलाई देखिरहनु भएको छ, सबैलाई म अनुरोध गर्न चाहन्छु, मैले पनि फिल्डमा काम गरिरहँदाखेरि मैले उच्च सतर्कता अपनाएको छु भनेर म चाहिँ गर्व गर्थेँ, मलाई केही हुँदैन भनेर।
हजुर
मैले जब मेरो रिपोर्ट पोजिटिभ आइसकेपछि मैले पत्याइनँ, जब मेरो PCR check भयो, तब PCR check भइसकेपछि मलाई कोरोना भाइरस लाग्छ भनेर मलाई अलिकति पनि फिल भएको थिएन।
हजुर।
जब भाइरस सङ्क्रमण पुष्टि भइसक्यो, आधिकारिक निकायबाट पुष्टि भइसकेपछि मात्रै चाहिँ अलिकति विश्वस्त भएँ म। त्यही भएर चाहिँ जो बाहिर फिल्डमा खटिनुहुन्छ, जो बाहिर निस्किनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो एकदमै आग्रह छ, तपाईँले यो कोरोना भाइरसलाई चाहिँ हेलचेक्रा गर्दै नगर्नुहोस्। किनभने तपाईँले भन्नुहोला सतर्कता अपनाएको छु, मास्क लगाएको छु, तर त्यसले चाहिँ सम्भव नहुने रहेछ भन्ने लागेको छ। जस्तै दूरी, सामाजिक दूरी कायम गर्ने विषय छ।
एक्ज्याक्टली। हजुर
सामाजिक दूरी त मैले फिल्डमा काम गर्दाखेरि पनि अपनाएको थिएँ, जस्तै 1 मिटरको दूरी भनिएको थियो, मैले 3 मिटर भन्दा बढी दूरी पनि अपनाएको थिएँ धेरै ठाउँहरूमा। त्यसरी मैले चाहिँ काम गरिरहेको थिएँ। मैले चाहिँ प्रयोग गर्ने स्रोत साधनहरूलाई त्यही अनुसार ब्यालेन्स गरेको थिएँ, चाहिँ टाढैबाट खिच्ने, टाढैबाट चाहिँ बाइटहरू लिने त्यस्तो काम पनि गरेँ, मास्कहरूको प्रयोग गरेँ।
हजुर
तर चाहिँ यदि भाइरस लाग्नु छ भने त्यस्तो नहुने रहेछ, जति सतर्कता अपनाए पनि।
हजुर।
त्यही भएर चाहिँ सबै साथीहरूलाई
यो भाइरस चाहिँ थाहै नपाइकन सर्दो रहेछ होइन त? तपाईँको अनुभवले यही भन्छ।
हो एकदमै मैले अनुभव यो गरेँ, किनभने मलाई पनि त्यस्तो कतै फिल भएको थिएन।
हजुर
जब मैले भाइरस सङ्क्रमण पुष्टि भइसकेपछि मैले निकै गहिरेर सोचेँ, विगतका दिनहरू पल्टाएँ, म कुन ठाउँमा गएँ, के गरेँ, कुन ठाउँमा चाहिँ को मान्छेसँग नजिकेँ भनेर मैले एक एक स्टडी गरेँ, एनालाइसिस गरेँ।
हजुर
तर त्यो सबै एनालाइसिसमा हेर्दाखेरि म कोही व्यक्तिहरूसँग त्यस्तो चाहिँ भनौँ न त्यो सङ्क्रमित स्थलमा रिपोर्टिङ गर्दै गर्दाखेरि मैले आफूले चाहिँ भनौँ न मैले सतर्कता नअपनाएको हो कि त्यो ठाउँमा चाहिँ म चुकेको हो कि भन्ने काहीँनिर त्यस्तो देखिएको छैन। त्यो अब त्यो हुँदै गर्दाखेरि ला अब चाहिँ कति साथीहरूलाई डर पनि उत्पन्न हुन्छ होला, त्रास पनि होला, तर त्यो होइन, सतर्कता चाहिँ अप्नाउनुपर्छ।
हजुर। अब राजनजी, जस्तो अब विशेष गरेर तपाईँलाई जब तपाईँलाई आफैलाई चाहिँ अब यो पोजिटिभ देखिसके पश्चात तपाईँसँगै अन्य फ्रन्ट लाइनमा खटिने सञ्चारकर्मीहरूको सम्पर्कमा पनि तपाईँ हुनुहुन्थ्यो होला, सँगसँगै आफ्नो परिवारसँग पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ होला, त्यस पछाडि अब तपाईँको घरमा उठबस भयो होला, उहाँहरूको परीक्षण गरियो कि गरिएन?
अत्यावश्यक काममा बाहिर निस्किनु भनेको त्यो मूर्खता नै रहेछ भन्ने फिल भएको छ। अब म यस्तो छ, म जब लकडाउन सुरु भइसकेपछि चाहिँ म चाहिँ अफिसमा क्वारेन्टाइन भएँ। अफिसमा चाहिँ म क्वार्टरमा बसिरहेको थिएँ र अफिसमा क्वार्टरमा बसिरहँदाखेरि मेरो सहकर्मी एकजना साथी हुनुहुन्थ्यो, उहाँसँगै PCR, म सँगसँगै उहाँले पनि PCR गराउनु भएको हो र मसँगै PCR गराउँदाखेरि उहाँको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ।
हजुर हजुर।
अर्को साथी पनि एकजना हुनुहुन्थ्यो, अर्को साथीको पनि PCR check गराउँदाखेरि रिपोर्ट नेगेटिभ आयो। हामी एउटै मेसमा खाना खान्थ्यौँ, टोयलेट बाथरुमहरू एउटै युज गर्थ्यौँ, तर उहाँहरूको चाहिँ रिपोर्ट नेगेटिभ आयो, मेरो मात्रै पोजिटिभ आएको हो। अब उहाँहरूको चाहिँ नेगेटिभ आएको छ। मेरो फ्यामिलीसँग त म चाहिँ सम्पर्कमा छैन, किनभने फ्यामिली टाढा हुनुहुन्छ। म अफिसमा क्वारेन्टाइन भइसकेपछि अवस्था त्यस्तो भएको हो। र अघि मैले भन्दै थिएँ जस्तै सतर्कता अपनाउने कुराहरूमा चाहिँ अब यो लकडाउनलाई चाहिँ कति मान्छेहरूले चाहिँ अत्यावश्यक कामभन्दा बाहिर पनि रहेर कति साथीहरू निस्किनुहुन्छ, हावा खाउँ भनेर निस्केको पनि मैले रिपोर्टिङ क्रममा धेरै पाएको छु। तर एकदमै यो गलत, किनभने अहिलेको स्थिति यो छ, भोलि चाहिँ भाइरसको सङ्क्रमण बढ्दै बढ्दै गएपछि यस्तै हुन्छ, यस्तै सामान्य रहन्छ, अथवा म यसरी नै सामान्य रूपमा बोलिरहन्छु भन्ने सबैको अवस्था त्यस्तो नहुन सक्छ। त्यो कुरामा पनि सबैले ख्याल गर्नुपर्छ भन्ने लाग्छ, किनभने यसरी चाहिँ फैलिरहेको अवस्था छ, दिनानुदिन यसरी बढ्दै गएको अवस्था छ। त्यो गरिसकेपछि आफ्नो सँगसँगै अरूको स्वास्थ्यको पनि यति बेला चिन्ता लिनुपर्ने अवस्था छ। जस्तै कति साथीहरूले चाहिँ लागे के हुन्छ र बाँचिहालिन्छ नि भन्ने पनि छ, तर त्यस्तो सोच्नु पनि नहुने रहेछ, किनभने योसँग धेरै कुराहरू जोडिएका हुन्छन्, आफ्नो स्वास्थ्यको कुराहरू जोडिएका हुन्छन्, होइन, समाजको कुरा जोडिएका हुन्छन्, देशको स्रोत साधन सम्पत्तिको कुरा जोडिएका हुन्छन् होला।
हजुर। पक्कै पनि। एक्ज्याक्टली।
धेरै कुराहरूलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ। म त्यसरी रिपोर्टिङ गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूलाई मैले अनुरोध गरेँ। एकचोटि म घटना सुनाउँछु। ठ्याक्कै लकडाउन भएको 11 दिन भएको थियो होला सम्भवतः, म चाहिँ सडकमा बसेर रिपोर्टिङ गरिरहेको थिएँ अनि लकडाउनलाई पालना गर्नुपर्छ भनेर म जोड तोडले आफ्नो रिपोर्टिङलाई सशक्त बनाइरहेको थिएँ।
हजुर।
त्यो बेलामा चाहिँ त्रियुगा नगरपालिकाको गाईघाट बजारको बस पार्कमा एउटा चाहिँ निजी गाडी आयो, निजी कार एउटा आयो। उहाँ चाहिँ दुध लिनको लागि बजार आउँदै हुनुहुँदो रहेछ। उहाँलाई प्रहरी प्रशासनलाई भनेर उहाँलाई रोक्ने एकचोटि सोध्न, हामी सोधौँ न एकचोटि कहाँ हिँड्नु भएको रहेछ भनिसकेपछि उहाँलाई सुरुमा गाडी रोक्न अनुरोध गरेँ, उहाँले रोक्न मान्नु भएन, बल्ल बल्ल रोक्नु भयो। त्यसपछि सोद्धाखेरि दुध लिनको लागि हिँडेको भनेर जवाब दिनुभयो। त्यसपछि उहाँसँग पास पनि थिएन, केही पनि थिएन। उहाँले चाहिँ त्यहाँको प्रहरी प्रशासनलाई के भन्नुभयो भनिसकेपछि म चाहिँ यहाँको गाईघाट बजारको प्रतिष्ठित मान्छे हो, तपाईँले छोड्नुपर्छ भनेर भन्नुभयो। त्यस्तो खालको व्यक्तिहरू पनि हामीले पायौँ। अनि त्यसपछि हामीले सम्झाइ बुझाइ गरेर उहाँलाई फिर्ता गयौँ। उहाँसँग पासहरू, सवारीको पासहरू कुनै पनि थिएन। उहाँ चाहिँ म चाहिँ यो क्षेत्रको एकदम प्रतिष्ठित व्यक्ति हुँ, तपाईँले चाहिँ मलाई चाहिँ रोक्न पाउनुहुन्न, अनि उच्च तपाईँको अधिकारीलाई फोन लगाउनुहोस् भनेर भन्नुभयो। अथवा त्यस्तो अटेरी गर्ने मान्छेहरू पनि पाइएका थिए। लकडाउनलाई त्यसरी मान्छेहरूले उल्लङ्घन गरिरहेका थिए, ठुलो भनाउँदा मान्छेहरूले नै उल्लङ्घन गरिरहेका थिए। म व्यापक रूपमा चाहिँ रिपोर्टिङमा मान्छेहरू बाहिर ननिस्किनको लागि, सतर्कता अपनाउनको लागि अनुरोध गरिरहेको थिएँ। जब बत्ती के अरे उदयपुरमा 12 जनामा भाइरसको सङ्क्रमण पुष्टि भइसकेपछि पनि मान्छेहरू केही दिनपछि फेरि पसलहरू खोल्ने, अनि त्यसपछि अरू सामान्य पसलहरू, कस्मेटिक पसल पनि खोल्ने, कपडा पसल पनि खोल्ने गरेको पाइएपछि
लकडाउनलाई खुकुलो बनाउनुपर्छ भन्ने किसिमको माग पनि उदयपुरमा उठिरहेको थियो। हजुर।
मैले चाहिँ उहाँहरूलाई सतर्कता अपनाउनको लागि बारम्बार प्रयास गरेँ, भिडियो उहाँहरूको खिच्ने, फुटेजहरू खिच्ने, बाहिर नआउनुहोस् भन्नको लागि गरेँ। तर म आफै चाहिँ त्यसरी बाहिर अरूलाई सतर्कता गराउँदै गर्दाखेरि अब कुन बेलामा चाहिँ सङ्क्रमित भएँ भन्ने कुरा थाहा छैन, तर पनि ठिक छु म।
हजुर, अब तपाईँ राजनजी, अब तपाईँ सङ्क्रमणमा पर्नुभयो, सङ्क्रमणमा परेको थाहा पाउने बित्तिकै तपाईँले आफूलाई सेल्फ आइसोलेटेड गर्नुभयो। अहिले तपाईँ विशेष गरेर कोरोना विशेष अस्पतालमा हुनुहुन्छ होइन? त्यहाँ आइसोलेसनमा बसिरहँदा तपाईँ कसरी बसिरहनु भएको छ, त्यहाँको व्यवस्थापन कस्तो छ, अन्य सङ्क्रमितहरूको अवस्था कस्तो छ, त्यहाँ कतिजना हुनुहुन्छ, हामीलाई दृश्यसहित देखाउन सक्नुहुन्छ?
अहिले म तत्काल सायदै त्यो दृश्य देखाउन अलिक सक्दिनँ होला, तैपनि म जानकारी चाहिँ गराउन सक्छु।
हजुर हजुर, ठिक छ।
अहिले कोरोना अस्पतालमा म लगभग 4 दिन अगाडिदेखि चाहिँ उपचार गराइरहेको छु र म सुरुमा आइसकेपछिको अलिकति अनुभव सुनाउँछु। सुरुमा म कोरोना अस्पताल आइसकेपछि मलाई एउटा फोन नम्बर दिएको थियो, त्यो फोन नम्बरमा तपाईँले सम्पर्क गर्नु भनिएको थियो। उहाँको म परिचय र नाम खुलाउन चाहन्न, उहाँलाई यो अस्पताल चाहिँ व्यवस्थापन समितिको उहाँ मान्छे हुनुहुन्छ एकजना, उहाँलाई मैले फोन गरिसकेपछि उहाँले तपाईँलाई ल्याउने त कुरै भन्ने भएको छैन, समन्वय नै भएको छैन, तपाईँलाई यहाँनिर ल्याउने राख्ने भन्ने केही कोअर्डिनेसन भएको छैन भन्ने खालको कुरा, अप्ठ्यारो कुरा गर्नुभयो।
हजुर।
मेरो स्थिति त त्यो थिएन। मैले उहाँलाई चाहिँ जिल्लाले मलाई पठाएको हो, जिल्लाको संयन्त्रले मलाई पठाएको हो, अब त्यसपछि तपाईँहरूसँग त संयन्त्रसँग कुरा हुनुपर्थ्यो, यो त दुर्भाग्य हो भनेर पनि भने। त्यस्तै खालको अवस्था भयो। विशेष गरी मैले अनि आफैले पहल गरेँ, उहाँहरूले त यस्तो भन्नुहुन्छ भनिसकेपछि पछि केही समयपछि चाहिँ अनि मलाई आइसोलेट गरियो अथवा मलाई यहाँनिर रुममा राखियो। सुरुमा आउँदाखेरि चाहिँ त्यति रुमहरू व्यवस्थित थिएनन्, कोठाहरू त्यति व्यवस्थित थिएनन्, कोठा फोहोरहरू, फोहोर कोठामा फोहोरहरू थियो। त्यसपछि मैले चाहिँ सफा गर्नको लागि अनुरोध गरेँ, त्यही पनि उहाँहरूले मान्नु भएन। अब हामीसँग स्रोत साधनको अभाव छ, पिपीको अभाव छ, तपाईँ एक्लैको लागि चाहिँ हामीले यसरी सरसफाइ गर्न सक्दैनौँ, केही समय पर्खिनुहोस् भनेर भन्नुभयो। मैले 2 दिन पर्खेँ, उहाँहरूले सरसफाइ नगरिसकेपछि म आफैले सरसफाइको सामग्री मागेर म आफैले सरसफाइ गरेँ र म सरसफाइ गरेर चाहिँ रुममा बसेँ। अरू स्थिति हेर्दाखेरि चाहिँ अब रुममा एउटै कोठामा 5 देखि 10 जनासम्म बसेको स्थिति छ, त्योभन्दा बढीको सङ्ख्या पनि बस्नु भएको छ। अब 1 मिटरको डिस्टेन्स भनिएको छ, कति ठाउँमा चाहिँ त्यस्तो पनि नभएको पनि पाइएको छ, किनभने सङ्क्रमितहरू बढ्दै हुनुहुन्छ यहाँनिर। भर्खरै हिजो मात्रै पनि झापाबाट 9 जना साथीहरू आउनु भएको छ, त्यसै गरी सुनसरीका साथीहरू पनि थपिनु भएको छ, अथवा बाहिर बाहिरबाट जो सङ्क्रमित हुनुभएको छ सबै साथीहरू थपिसकेपछि अब कोठाको पनि अभाव हुँदै गइरहेको छ, बेडको पनि अभाव हुँदै गइरहेको छ।
हजुर।
र विशेष गरी अलिकति सायदै सरकारवाला निकायहरू, अस्पताल प्रशासनले पनि ध्यान दिनुपर्ने चाहिँ कुरा पनि होला सम्भवतः। यहाँको बिरामीहरूको अथवा यहाँका सङ्क्रमितहरूको अवस्थाको विषयमा अलिक अपडेट बढी नै हुनुपर्छ होला, किनभने उहाँहरूलाई जति पौष्टिक तत्त्व आवश्यक पर्छ, खानेकुरामा जति ध्यान पुर्याउनुपर्छ, अलिक त्यो चाहिँ अलिक पाइएको छैन, किनभने हामीले जे खाना खाइरहेका छौँ।
हजुर। अब तपाईँले यस्तो भनिरहँदा विशेष गरेर राजनजी, हामीले पनि दृश्यमा देखेका थियौँ कि खानाको व्यवस्था अलिकति प्रभावकारी नभएको भन्ने किसिमको दृश्यहरू हामीले देखेका थियौँ। त्यहाँ उचित तवरले खानपानको व्यवस्था नगरिएको सङ्क्रमितहरूलाई भन्ने किसिमको दृश्य हामीले देखिरहेको हिसाबले पनि यसलाई अलिकति कोट्याउन खोजिरहेका छौँ।
अब खानाको विषय त मैले त्यो विषय पनि जोड्दै थिएँ। खानाको क्वालिटी चाहिँ सुरुमा आउन बित्तिकै मैले के भने यदि तपाईँहरूले खाना राम्रो खुवाउन सक्नुहुन्न भने म व्यक्तिगत रूपमा पैसा तिर्न तयार छु, व्यक्तिगत रूपमा म खर्च गर्न तयार छु, तर मलाई चाहिँ मैले भनेअनुसार चाहिँ खाना उपलब्ध गराउनु होला भन्ने, किनभने मेरो ब्लड प्रेसर अचानक लो भयो, मेरो चाहिँ तपाईँको 90/50 झरिसकेपछि मलाई अलिकति डर पनि लाग्यो।
हजुर।
त्यस भइसकेपछि मैले चाहिँ अस्पतालसँग अनुरोध पनि गरेँ, अलिकति पौष्टिक तत्त्वको अभाव भयो, मैले एकदमै विक फिल गरिरहेको छु यो बिचमा, खाना पनि त्यति छैन, राम्रो छैन, नास्तामा पनि तपाईँहरूले चाहिँ राम्रो नास्ता खुवाउनुहुन्न, डढेको रोटीहरू खुवाउनुहुन्छ, त्यो हुँदाखेरि मेरो इम्युनिटी पावर बढ्न सकेको छैन, रोग प्रतिरोधात्मक क्षमता बढ्न सकेको छैन, म आफैले विक फिल गरिरहेको छु।
हजुर।
बरु तपाईँहरूसँग स्रोत साधन त्यस्तो छैन भने म आफै पनि व्यक्तिगत रूपमा पैसा तिर्न तयार छु, तर उपलब्ध गराउनु भन्दाखेरि उहाँहरूले होइन त्यस्तो अहिले त्यस्तो छैन, अब हामीसँग स्रोत साधन जे जे उपलब्ध छ त्यो चाहिँ तपाईँले त्यसैमा सन्तुष्टि मान्नुहोस् अहिले तत्कालको लागि, पछि केही सुधार भयो भने अब ठिकै छ भन्ने खालको कुरा गर्नुभयो। मैले पटक पटक अनुरोध गराइरहेको छु, यो मेरो मात्रै माग होइन, सबै साथीहरूको माग हो, यहाँ बस्ने जो जो बस्नुहुन्छ सबै साथीहरूको माग हो।
हो।
अहिले हामीसँग टोयलेट बाथरुमहरू पनि एउटै छ, हामीसँग प्रेसरहरू चेक गर्ने मेसिन पनि एउटै छ। अनि त्यसपछि त्यो हुँदै गर्दाखेरि एकचोटि रिपोर्ट नेगेटिभ आएको साथीहरूको अर्कोचोटि चेक गर्दा पनि पोजिटिभ आएको छ। त्यो कारण के हो भने अब टोयलेट पनि बाथरुम पनि एउटै छ, टोयलेट पनि एउटै छ, त्यसलाई सेनिटाइज गर्ने काम पनि भएको छैन, सामाजिक दूरी पनि साथीहरूले कति साथीहरूले काम गर्नुहुन्न, अथवा भनौँ न त्यो जुन प्यासेजहरू युज गर्ने प्यासेजहरू छ, बाटोहरू छ, त्यो पनि तपाईँको एउटै छ। अनि त्यो हरेक कारणले गर्दाखेरि अब त्यो एकअर्काको सम्पर्क हुन्छ हरेक त्यो कारणले गर्दाखेरि एकचोटि रिपोर्ट नेगेटिभ आए पनि पोजिटिभ आएको अवस्था छ। अथवा ब्यालेन्स डाइट नहुँदाखेरि कति साथीहरू चाहिँ अब भनौँ न विक हुनुहुन्छ। म आफैले पनि त्यस्तो आवाज उठाउँदाखेरि अब अस्पताल प्रशासनको तर्फबाट चाहिँ होइन हामीले सक्ने त गरेकै हो अब भन्ने खालको उहाँहरूको छ। अहिले चाहिँ अब मैले अनुरोध गरिरहेको छु, अब अवस्था यस्तो छ, धेरै कुराहरू सुधार हुन आवश्यक छ जस्तो लाग्छ, किनभने मान्छेहरू आफै एक खालको
राजनजी, जस्तो अब तपाईँ त एउटा एज अ सञ्चारकर्मी भएका हिसाबले आफ्नो तर्फबाट अनुरोध गर्नुभयो, पहल गर्न सक्नुभयो, तर अन्य कतिजना व्यक्तिहरू हुनुहुन्छ अब कुल सङ्क्रमितहरू त्यहाँ आइसोलेसनमा बसिरहनु भएको, उहाँहरूको अवस्था त अझ नाजुक होला।
त्यही अब लगभग सबैको उस्तै उस्तै रहेको छ। उहाँ सबै साथीहरूले मसँग गुनासो पनि गर्नुहुन्छ, किनभने म आएको लगभग पहिलो दिन दोस्रो दिनसँगमा उहाँहरूसँग परिचय चाहिँ फलाना सञ्चारकर्मी हुनुहुन्छ भनिसकेपछि परिचय भयो।
हजुर।
परिचय भइसकेपछि चाहिँ प्रायः जसो उहाँहरूको एक्सपेक्टेसन, आशा चाहिँ मसँग थियो, केही सहयोग गर्छ कि भन्ने आशा थियो। अनि उहाँहरूले मलाई समस्या सुनाउनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ अब जस्तै अब यो ठ्याक्कै यो कुरालाई चाहिँ सायदै उल्लेख नगर्नु पर्थ्यो, तर स्थिति चाहिँ अलिकति त्यस्तो भएको हुनाले म उल्लेख गर्न पनि चाहन्छु। जस्तै यहाँ मुस्लिम समुदायका साथीहरू हुनुहुन्छ।
हजुर।
मुस्लिम समुदायका साथीहरू चाहिँ हलाल अथवा कुनै पनि पशु अथवा जनावर पशु पक्षीलाई चाहिँ घाँटीको तल्लो भागबाट हलाल गरिसके उहाँ त्यो मात्रै उहाँहरूले खानुहुन्छ। अहिले हुन त हामी सबैलाई शाकाहारी भोजन उपलब्ध गराइएको छ, तर ती साथीहरू जो मुस्लिम साथीहरू हुनुहुन्छ उहाँहरू मासु खानुहुन्न। मासु खाँदा पनि हलाल गरेको मासु चाहिँ उहाँहरूले खानुहुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ जस्तै चाहिँ त्यसो भइसकेपछि चाहिँ हलाल गरेको मासु मात्रै खाइरहने हुँदाखेरि चाहिँ मैले आफ्नो दृष्टि देखिरहेको छैन। त्यसो भइसकेपछि चाहिँ अलिकति साथीहरूको बिचमा कस्तो भयो भने एउटा काँचो मासुको टुक्रा बिचमा दालमा परिसकेपछि उहाँहरूले गुनासो गर्नुभयो र
हजुर। राजन नेपालीजी हुनुहुन्थ्यो, उहाँ यति बेला पुनः हाम्रो सम्पर्कमा जोडिने कोसिसमै हुनुहुन्छ। यति बेला उहाँको दृश्य हामीले देख्न सकेनौँ। जानकारी गराउँदै हुनुहुन्थ्यो यति बेला कोरोना विशेष अस्पताल कोशी स्थित कोरोना विशेष अस्पतालको समग्र अवस्थाको बारेमा जानकारी दिने। राजनजी, जानकारी गराउनुहोस्, यहाँले विस्तृत रूपमा भन्दै हुनुहुन्थ्यो, त्यसलाई कन्टिन्यू गर्नुहोस्।
बिचमा अलिकति सम्पर्क विच्छेद भयो, म अलिकति जानकारी गराउँदै थिएँ।
हजुर हजुर, ठिक छ।
जस्तै यहाँनिर मुस्लिम समुदायका साथीहरू चाहिँ हुनुहुन्छ, उदयपुरको भुल्के क्षेत्रबाट मुस्लिम समुदायका साथीहरू हुनुहुन्छ। मुस्लिम समुदायका साथीहरूले चाहिँ मुस्लिम धर्मावलम्बीले भनौँ कुनै पनि पशु पक्षीहरूको चाहिँ तल्लो भागबाट चाहिँ काटिएको मात्रै खाना मासुहरू खानुहुन्छ। हुन त अहिलेसम्म अस्पतालले सबैलाई शाकाहारी भोजन नै उपलब्ध गराएको अवस्था छ। र 2 दिन अगाडि मात्रै के भयो भनिसकेपछि ठ्याक्कै उहाँहरूलाई चाहिँ दालमा एउटा काँचो मासुको टुक्रा फेला पर्यो। त्यो भइसकेपछि उहाँहरू अत्तालिनु भयो, मलाई भन्नुभयो, तुरुन्तै मलाई भन्नुभयो यस्तो भयो राकेश सर, हामीलाई चाहिँ यो काँचो मासु दालमा चाहिँ एउटा परेको रहेछ भनेर उहाँले भन्नुभयो। अनि त्यस भनिसकेपछि उहाँलाई चाहिँ हामीलाई चाहिँ धर्ममा चाहिँ गरेको कि के गरेको कि हामीलाई हेपेको भन्नु, मैले उहाँलाई नअत्तालिनको लागि अनुरोध गरेँ। त्यस्तो नहुन सक्छ, झुकिएको हुनसक्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि अस्पताल विकास समितिलाई भन्दाखेरि ए त्यो झुकिएर त्यस्तो भएको होला, हामी विचार गर्छौँ, हेर्छौँ, त्यहाँ भन्छौँ भनेर भन्नुभयो। सामान्य रूपमा मात्रै लिनुभयो। अब त्यो कस्तो हो भने यहाँका साथीहरूले त एकदम उहाँहरूले चाहिँ अप्ठ्यारो फिल गरिरहनु भएको थियो होइन।
हजुर
अब उहाँहरूले अस्पतालले म्यानेजमेन्ट अथवा अस्पताल व्यवस्थापन समितिले चाहिँ एकदम त्यसलाई सामान्य रूपमा मात्रै लियो। त्यो हुँदै गर्दाखेरि कस्तो देखियो भने यहाँ जतिजना सङ्क्रमितहरू अहिले आइसोलेट हुनुहुन्छ, जतिजना उपचार गराइरहनु भएको छ, उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा त्यति धेरै गम्भीर हुनुहुन्छ जस्तो चाहिँ मैले फिल गर्न सकिनँ, अनुभव गर्न सकिनँ यहाँको वातावरण हेर्दै गर्दाखेरि।
हजुर,
त्यो भएको हुनाले सरकारवाला निकायले अथवा सम्बन्धित पक्षले चाहिँ ध्यान दिन आवश्यक छ। यो अस्पतालको वातावरण चाहिँ सुधार हुन आवश्यक छ। किनभने जब सङ्क्रमित भइसकेपछि मान्छे आफैमा पीडा हुन्छ, मान्छेलाई आफैमा एउटा पीडा हुन्छ, किनभने म सङ्क्रमित भएँ भन्ने पीडा हुन्छ।
हो, हजुर।
तब चाहिँ उनीहरूले राम्रो स्याहार पाउन सकेनन्, उनीहरूले राम्रो पौष्टिक तत्त्व पाउन सकेनन्, राम्रो खाना पाउन सकेनन् भने चाहिँ अलिकति भनौँ न मान्छेको आत्मबल सम्भवतः गिर्छ होला, अथवा आत्मबल चाहिँ कमजोर हुन्छ। आत्मबल कमजोर भइसकेपछि रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुँदै जान्छ होला। त्यस भइसकेपछि रोगले चाहिँ बढी थप आक्रमण गर्न थाल्छ होला भन्ने पनि छ। यो हिसाबमा चाहिँ यहाँको स्थिति यस्तो देखिएको छ। जस्तै हिजो झापातिरको साथीहरू आउनुभयो, 9 जना साथीहरू चाहिँ आउनुभयो। अब उहाँहरूलाई चाहिँ बस्ने बेडहरू नभइसकेपछि बल्ल बल्ल मैले चाहिँ अस्पताल विकास समितिसँग समन्वय गरेर के गरेर उहाँहरूलाई चाहिँ अलि राम्रोसँग व्यवस्था गर्नुपर्छ भनिसकेपछि उहाँहरूलाई अलिकति व्यवस्थित बनाइएको छ अहिले। अब कुनै सङ्क्रमितहरू यहाँबाट बाहिर निस्किसकेपछि त्यो कोठालाई चाहिँ डिसइन्फेक्टेड अथवा तपाईँको कस्तो भने डिसइन्फेक्टेड गर्नुपर्ने हो, तर त्यो चाहिँ खासै गरेको पाइएन। अब कुनै कुनै बेला भ्याएको बेला उहाँहरूले गर्नुहुन्छ, नत्र हिजो जस्तै झापाका 9 जना साथीहरू आउनुभयो, त्यो सुरुमा रुमलाई चाहिँ डिसइन्फेक्टेड गरेर चाहिँ उहाँहरूलाई बस्न दिनुपर्ने, तर त्यो नगरेको पाइयो। त्यसपछि चाहिँ मैले एकचोटि भने पनि, अनि उहाँहरूलाई अस्पताल विकास समितिलाई भनिसकेपछि होइन अब खासै उहाँहरू पनि सङ्क्रमित हो, उहाँहरू पनि सङ्क्रमित हो, के फरक पर्छ र भनेर सामान्य रूपमा लिनुभयो। अनि मलाई त्यस्तो हुँदाखेरि त निकै दया लागेर पनि आयो, किनभने अस्पताल विकास समितिले यतिसम्मको लापरवाही गर्दै गर्दाखेरि त सम्भवतः यस्तो अलिकति स्वास्थ्य स्थितिमा चाहिँ खेलवाड गरेको हो कि भन्ने चाहिँ फिल भयो। त्यो हुँदै गर्दाखेरि सम्बन्धित
जस्तो राजनजी, अब हजुर जस्तो अब विशेष गरेर अब सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको स्थिति छ। अब सङ्क्रमितहरू नयाँ जो सङ्क्रमित फेला पर्छन् ती सङ्क्रमितहरूले त्यो अस्पतालमा सहज रूपमा आइसोलेसनमा बस्न पाउने सम्भावना के छ? यसको व्यवस्थापन अथवा त्यसको क्षमता चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अहिले हेर्दाखेरि हामी कोशी कोरोना अस्पतालको तल्लो फ्लोर अथवा फर्स्ट फ्लोर अथवा ग्राउन्ड फ्लोर भन्छ, हामी त्यसमा बसिरहेका छौँ।
हजुर।
अहिले सम्भवतः यसमा चाहिँ हामीसँग 7-8वटा कोठाहरू हुनसक्छ। यसमा चाहिँ एक दुईवटा कोठाहरू सिङ्गल कोठाहरू छन् भने अरू चाहिँ 7-8वटा कोठाहरू छन् र केही कोठाहरू चाहिँ डबल बेड भएका 4-5वटा 5-7वटा बेड भएका कोठा भएका चाहिँ कोठाहरू पनि छन् यहाँनिर।
हजुर।
र चाहिँ 5-7 जना 6-7 जना साथीहरू पनि बसिरहनु भएको छ। त्यो कोठामा बस्दै गर्दाखेरि स्वास्थ्य कर्मीहरूले विशेष गरी चाहिँ सामाजिक दूरी अपनाउनको लागि अथवा उहाँहरूलाई सकेसम्म चाहिँ एकचोटि नेगेटिभ आएका साथीहरूको अर्कोचोटि पनि नेगेटिभ आउनको लागि भूमिका चाहिँ खेल्नुपर्ने हो, उहाँहरूलाई जति सजग गराउनु पर्ने हो, त्यो चाहिँ नगराएको पाउँदाखेरि हामी दुःखी छौँ। अहिले तत्काल चाहिँ अब अस्पतालमा चाहिँ नयाँ सङ्क्रमितहरू राख्नको लागि चाहिँ हामी पहल चाहिँ गरिरहेका छौँ भनेर भन्नुभयो। मैले फोन गरेर सम्पर्क उहाँहरूलाई गरिसकेपछि भनेर त भन्नुभएको छ, तर साथीहरूको स्थिति हेर्दाखेरि एकदमै दुखित हुनुहुन्छ। अब हामी बरु होम क्वारेन्टाइनमा भएको भए, होम आइसोलेट भएको भए चाहिँ यस्तो पीडा बेहोर्नु पर्थेन कि हामी चाहिँ सतर्क हुन्थ्यौँ होला, बरु सुरक्षित हुन्थ्यौँ होला, यहाँ त अप्ठ्यारो फिल भइरहेको छ भनेर पनि धेरैले गुनासो गरिरहनु भएको छ। अब बेडहरूको अभाव छ, रुमहरूको अभाव छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब अस्पताल विकास समितिले यसो हेर्दा सरस्वती हेर्दाखेरि जसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो, जसरी व्यवस्थापन गर्नुपर्थ्यो, कोठाहरूको व्यवस्थापन, जसरी बेडहरूको तयारी अगाडिदेखि नै अग्रिम रूपमा हुनुपर्थ्यो, किनभने एक खालको आकलन गर्नुपर्थ्यो, एक खालको तयारी गर्नुपर्थ्यो कि सङ्क्रमितहरूको सङ्ख्या दिनदिनै बढ्दैछ, धेरै जिल्लाहरूमा, तराईका जिल्लामा यसको स्थिति चाहिँ अलिकति भयावह बन्दैछ है भन्ने हिसाबले जसरी तयारी गर्नुपर्थ्यो तर तयारी गरेको पाइएन।
हो।
मैले सम्पर्क जानकारी गराउँदाखेरि पनि अब अवस्था यस्तै छ भन्ने खालको सामान्य रूपमा मात्रै लिँदाखेरि चाहिँ अप्ठ्यारो फिल हामीलाई पनि भएको छ र उहाँहरूलाई चाहिँ अप्ठ्यारो फिल भएको छ कि छैन थाहा भएन, तर अप्ठ्यारो फिल चाहिँ हुनुपर्ने हो, किनभने अब बिस्तारै PCR check हुँदैछ, उदयपुरमा PCR check हुँदैछ, धरान, सुनसरी, मोरङ, के भन्छ झापा, धनकुटामा PCR check, अब जो जो सङ्क्रमितहरू अहिले आउनुभएको छ उहाँहरूको सम्पर्कमा आएका सबैको PCR check हुँदैछ।
हजुर।
भोलिको दिनमा त्यो बढ्छ कि भन्ने खालको चिन्ता छ, सम्भावना त्यस्तै देखिएको छ, आकलन त्यस्तै देखिएको छ। स्थिति हेर्दाखेरि त्यो बढ्दै गइसकेपछि त कहाँ राख्ने, त्यो कुराको आकलन चाहिँ सम्भवतः अस्पताल विकास समितिले गर्नुपर्छ होला, प्रदेश सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ होला भन्ने चाहिँ मैले फिल गरेको छु पक्कै पनि। किन यहाँको स्थिति म आफैले हेरेको छु।
अब राजनजी, जुन किसिमको यो समस्या देखिएको छ, विशेष गरेर अस्पतालमा जो आइसोलेसनमा बस्नुभएका सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापनमा जुन किसिमको यो लापरवाही भएको छ, अस्पताल व्यवस्थापन समितिले जुन हेलचक्राइ गरिरहेको स्थिति छ, अब यसलाई समाधान गर्नका लागि, यसको अनुगमनका लागि त्यहाँका स्थानीय प्रशासनका जनप्रतिनिधिहरू अथवा प्रदेश सरकारका जनप्रतिनिधिहरू अनुगमनका लागि आउने गर्छन् अथवा गर्दैनन्, के छ अवस्था?
अनुगमनको लागि यस्तो छ, अब अनुगमनको लागि चाहिँ विशेष गरी अस्पतालभित्र पस्ने भन्ने त स्वास्थ्य कर्मीहरू पनि पस्नुहुन्न, किनभने म जुन दिन आएँ त्यसको दिन सायद त्यो दिन हुनसक्छ बेलुकातिर एकजना डाक्टर मेरो साथमा आउनुभएको थियो र उहाँहरूले चाहिँ आत्मबल बढाउनुहोस्, राम्रोसँग बस्नुहोस् भन्नुभयो, अरू केही पनि भन्नुभयो। त्यो दिनदेखि मैले कुनै पनि डक्टरहरू भित्र यो चाहिँ हामी सङ्क्रमितहरू भएको भित्र चाहिँ आउनु भएको पाएको छैन। केही सहयोगीहरू आउनुहुन्छ, त्यो चाहिँ खाना टाढा गेटबाट चाहिँ भित्र छिराइदिनुहुन्छ, त्यही पनि उहाँहरू भित्र आउनुहुन्न। यहाँको फोहोरहरू उठाउनको लागि चाहिँ 2 दिनमा एकचोटि जस्तो गरेर चाहिँ आउनुहुन्छ, यहाँ सहयोगीहरू आउनुहुन्छ, त्यति मात्र स्वास्थ्य कर्मीहरू भित्र आउनुहुन्न। सबै हामीले फोनबाटै आफूलाई केही समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो भने स्वास्थ्य कर्मीहरूलाई हामीले फोनबाटै जानकारी गराउने हो र उहाँहरू भित्र आउने अथवा अनुगमन गर्ने अवस्था के छ कसो छ भन्ने स्वास्थ्य कर्मीहरूकै पाइँदैन। त्यो हुँदै गर्दा सरकारवालाको अनुगमन त हामीले आश गरेकै छैनौँ अथवा हामीलाई त आशै छैन त्यो सरकारवालाहरूकोले अनुगमन गर्नुहुन्छ भन्ने त कुनै छैन, किनभने स्वास्थ्यकर्मी आफै आउने अनुगमन गर्ने अवस्था कस्तो छ भन्ने गर्नु भएको छैन, त्यो हिम्मत छैन। त्यो हुँदै गर्दाखेरि त हामीलाई अप्ठ्यारो फिल बाहिरबाट चाहिँ जब हामीलाई लक गरिन्छ, ढोका लगाइन्छ, ताला लगाइदिएको हुन्छ। हुन त त्यो अब विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनमा बसेकाहरू भाग्ने समस्या पनि आइरहेको छ। त्यो हुँदाखेरि पनि त्यो सतर्कता अपनाउनु पर्छ होला, त्यसरी लक गर्नुपर्छ होला, त्यो ठिक छ। तर भित्रको मानसिक रूपमा चाहिँ मान्छेलाई एक खालको असर चाहिँ पर्छ। यसो बाहिरतिर फ्रेस हुने अथवा उनीहरूलाई कसरी मनोरञ्जन गराउने, उनीहरूमा भएको पीडा, उनीहरूमा भएको तनावलाई कसरी हटाउने भनेर चाहिँ सायदै अस्पतालले केही गर्नु पर्थ्यो होला। अरू अरू विभिन्न ठाउँमा चाहिँ घरिघरि सुन्छु म, मनोरञ्जनको लागि केही गराइयो, यताउति गराइयो भन्छ, भनिरहेको पनि सुनेको छु। त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँको अस्पतालले पनि केही न केही गर्नु पर्थ्यो होला, सम्भवतः फोनबाट काउन्सिल गर्नु पर्थ्यो होला अथवा प्रत्यक्ष आएर पनि केही गर्नु पर्थ्यो होला। तर मैले व्यक्तिगत रूपमा उहाँहरूसँग चाहिँ सोद्धा अथवा उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ हामीसँग त्यति स्रोत साधनको अभाव छ, भित्र पसेपछि हामीले पिपी सेटहरू लगाउनुपर्छ, एकचोटि लगाएको पिपी सेट हामीले दोस्रोचोटि लगाउन मिल्दैन, त्यो हामीले फाल्नुपर्छ, त्यो हामीसँग त्यति धेरै ठुलो स्रोत साधनहरू छैन, त्यो कारणले गर्दाखेरि सम्भव छैन भनेर भन्नुहुन्छ यहाँको स्वास्थ्यकर्मीहरू।
अब राजनजी, जस्तो अब विशेष गरेर जुन जानकारी तपाईँले गराउनुभयो अस्पतालमा आइसोलेसनको स्थितिको बारेमा तपाईँले विस्तृतमा जुन जानकारी गराउनुभयो, अब तपाईँको स्वास्थ्य अवस्था त ठिक छ, अन्य त्यहाँ रहनुभएका सङ्क्रमितहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूको मनोबल कतिको उच्च पाउनु भएको छ? किनभने यति बेला यो समयमा मनोबल पनि अत्यन्त उच्च हुन जरुरी छ भनेर भनिएको छ। मनोबलले पनि केही हदसम्म काम गर्ने भएका हिसाबले अन्य सङ्क्रमितहरूको मनोबलको अवस्था कस्तो पाउनु भएको छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ समग्रमा?
अब अरू स्वास्थ्यको अरू सङ्क्रमितहरूसँग पनि प्रायः नजिकै भएको हुनाले मैले चाहिँ विशेष गरी मानवीय नाताले अथवा म पत्रकारिता गरिरहेको हुनाले मैले धर्मभित्रबाट पनि निभाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हुनाले म अब घरिघरि बाहिर निस्केर एकचोटि हेर्छु, साथीहरूको अवस्था पनि हेर्छु। जस्तै मैले हिजो बेलुका चाहिँ जब झापाका 9 जना सङ्क्रमितहरू आउनुभयो, उहाँहरू लथालिङ्ग बिजोको अवस्था थियो उहाँहरूको, उहाँहरू बाहिरै बसेर खाना खाइरहनु भएको थियो। अब उहाँहरूलाई मास्कहरू प्रदान गरिएको थिएन, ग्लोभ्सहरू प्रदान गरिएको थिएन, सेनिटाइजरहरू उपलब्ध गराइएको थिएन। अनि उहाँहरूले मसँग दुखै गर्नुभयो, अब हामीसँग ग्लोभ्स पनि छैन, हामीसँग सेनिटाइजर पनि छैन, हामीसँग पन्जा पनि छैन, मास्क पनि छैन, केही पनि छैन। यसो गर्दाखेरि त हामीलाई त निकै अप्ठ्यारो फिल भएको छ, निकै दुःख लागेको छ, हामीलाई त भित्र बसिसकेपछि हामी निको हुन्छौँ भनेर हामी आएको हो, तर यसरी गर्दाखेरि त हाम्रो स्थिति सामान्य बन्छ जस्तो छैन भनेर दुःखी पोख्नुभयो। अनि मसँग मैले चाहिँ व्यक्तिगत रूपमा मैले उतैबाट आउँदाखेरि, मैले गाईघाटबाट उदयपुरबाट नै आउँदाखेरि नै मैले ब्यागमा केही ग्लोभ्सहरू बोकेर आएको थिएँ, अनि त्यसपछि मास्कहरू बोकेर आएको थिएँ, सेनिटाइजरहरू पनि मैले उतैबाट लिएर आएको थिएँ। मैले उहाँहरूलाई सबैलाई त्यो वितरण गरिदिएँ। मसँग अहिले ग्लोभ्सहरू सेनिटाइजरहरू केही पनि छैन, मैले सबै उहाँहरूलाई हिजो वितरण गरिदिइसकेँ, किनभने उहाँहरूको अवस्था त्यस्तो छ, अब मास्क पनि छैन, ग्लोभ्स पनि दिएको छैन, सेनिटाइजर पनि दिएको छैन। अब रुमलाई एकचोटि चाहिँ तपाईँको चाहिँ डिसइन्फेक्टेड गर्नुपर्ने, निसङ्क्रमित बनाउनु पर्ने, त्यो पनि अब नबनाइसके पाएपछि उहाँहरूलाई एउटा डर पनि छ, त्रास पनि छ। अब ती सङ्क्रमक व्यक्तिहरू कोरोनासँग मात्रै नभएर अरू भाइरस पनि हुन सक्ला अथवा अरू रोग पनि हुन सक्ला कि अरू सरुवा रोग पनि हुन सक्ला कि भन्ने डर त उहाँहरूमा छ नि त। उहाँहरूले प्रयोग गरेका तपाईँको कपडाहरू, उहाँहरूले प्रयोग गरेका ओछ्यानहरू, सामग्रीहरू केही पनि हटाइएको थिएन।
हजुर।
त्यो भइसकेपछि कोरोना मात्रै नभएर विशेष गरी अरू सरुवा रोगहरू हुन सक्ला कि भन्ने एउटा डर आशंका हुनु पनि स्वाभाविक होला। त्यो भइसकेपछि चाहिँ मैले चाहिँ आफूले ग्लोभ्स लाएर, हातमा ग्लोभ्सहरू पन्जाहरू लगाएर चाहिँ त्यो सङ्क्रमितहरू व्यक्तिहरू जो जतिजना हुनुहुन्थ्यो त्यो व्यक्तिहरूले चाहिँ युज गरेका सामानहरू, युज गरेका कपडाहरू मैले एक ठाउँमा राखेँ र उहाँहरूसँग झोलामा भएका केही कपडाहरू बिछ्याइदिइसकेपछि उहाँहरूले चाहिँ सुत्नुभयो अथवा उहाँहरू बस्नुभयो।
हुन्छ, अब ठिक छ राजेशजी, अब तपाईँ विशेष गरेर आफ्नो मनोबललाई उच्च बनाउनु होला। एज अ सञ्चारकर्मी भएका हिसाबले त्यहाँ रहनुभएका अन्य बिरामीहरूको पनि उच्च मनोबल बनाउने एक किसिमको भूमिका निर्वाह गर्नुहोला, उहाँलाई मोटिभेट गर्नुहोला। तपाईँले अहिले भर्खरै जे जति कुराहरू बताउनु भएको छ, जानकारी दिनुभएको छ, गुनासो गर्नुभएको छ, यस विषयमा हामी यस लगत्तै प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूसँग कुराकानी गर्दैछौँ। उहाँलाई तपाईँले राख्नुभएको गुनासोहरूबारे सोध्नेछौँ र अहिलेका लागि भने तपाईँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। गेट वेल सुन र तपाईँ आफ्नो स्वास्थ्य अवस्थालाई ध्यान दिनुहोला, मनोबल उच्च मनोबल बनाउनुहोला, यही भन्दै बिदा हुन्छौँ।
हस् हस्, धन्यवाद। हस्।
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो यति बेला राजेश नेपाली, हामीसँग कोशी स्थित कोरोना विशेष अस्पतालबाट जोडिनु भएको थियो र कोरोना विशेष अस्पतालमा आइसोलेसनमा रहिरहँदा उहाँले त्यहाँको समग्र अवस्थाबारे जानकारी गराउनु भएको छ। उहाँ आफै पनि सङ्क्रमणमा पर्नुभएको व्यक्ति र उहाँले अनुभव गर्नुभएका र उहाँ त्यहाँ बसिरहँदा के कस्तो किसिमको समस्याहरू छ भन्ने किसिमको जानकारी गराइरहँदा त्यहाँ थुप्रै किसिमको समस्याहरू देखिएको छ। आइसोलेसन भनेको आफैमा एउटा संवेदनशील ठाउँ हो जहाँ बिरामीहरूलाई उपचार निको गराउनका लागि राखिन्छ, तर त्यही बिरामीहरू स्वयं दुखी हुने अवस्था र उनीहरू को स्वास्थ्यलाई अझ बढी असहज महसुस गर्ने अवस्था भयो भने सङ्क्रमितहरू कसरी निको हुन सक्लान् भन्ने किसिमको प्रश्न एकातिर उब्जिएको अवस्था छ। यस विषयमा हामी जानकारी लिन्छौँ र यसको बारेमा वास्तविकता जान्ने बुझ्ने कोसिस गर्दैछौँ। यति बेला प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, हजुर, मन्त्रीज्यू आउँदै हुनुहुन्छ, हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ जानकारी प्राप्त भएअनुसार। यसरी विशेष गरेर राजेश नेपाली जो पत्रकार हुनुहुन्छ, स्वयं सञ्चारकर्मी हुनुहुन्छ, उहाँ पनि सङ्क्रमणमा पर्नु भएको स्थिति छ। यसरी फ्रन्ट लाइनरहरू पनि पछिल्लो समय सङ्क्रमणमा परिरहेको स्थिति छ। यो विषम परिस्थितिमा जोखिम मोलेरै भए पनि उहाँहरू सूचना सङ्कलन गरिरहनु भएको छ। हुन त सुरक्षित तवरले सङ्क्रमण नहोस् भन्नका हिसाबले सुरक्षित तवरले विभिन्न अवलम्बनहरू, उपायहरू अवलम्बन गरेर यसरी आफ्नो दायित्व पुरा गरिरहेको स्थिति त छ। तर सङ्क्रमण कसरी फैलिन्छ, कति बेला कुन समयमा लाग्छ भन्ने किसिमको यकिनहरू पनि हुन सक्ने स्थिति छैन। पछिल्लो समय कतिपय सङ्क्रमितहरूलाई थाहै नपाई जुन हिसाबले सङ्क्रमण भएको स्थिति छ, सुरक्षित तवरले आफ्नो काम गरिरहँदा पनि, आफूलाई सुरक्षित तरिकाले राख्न खोजिरहँदा पनि सङ्क्रमण भएको स्थिति छ। यो अवस्थामा कसरी सङ्क्रमण फैलिन्छ, कुन हिसाबले सङ्क्रमण कति बेला लाग्न सक्छ भन्ने किसिमको यकिन पनि नभइरहेको स्थिति भन्ने किसिमको पछिल्लो उदाहरणहरूले देखाइरहेको स्थिति छ। जसको एक उदाहरण हुन् राजेश नेपाली। उनलाई पनि रिपोर्टिङ गरिरहँदा, आफू काम गरिरहँदा, आफ्नो दायित्व जिम्मेवारी पुरा गरिरहँदा सुरक्षित तवरले गरिरहेको छु भन्ने किसिमको भान त हुन्थ्यो, तर उहाँलाई एक्कासी सङ्क्रमण हुन गयो। उहाँको PCR test गर्दाखेरि रिपोर्ट पोजिटिभ देखियो र अहिले उहाँ आइसोलेसनमा हुनुहुन्छ। कोशी स्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा हुनुहुन्छ। अन्य सङ्क्रमितहरूसँगै उहाँ आइसोलेसनमा रहनुभएको छ र आइसोलेसनमा रहिरहँदा उहाँका अनुभवहरू, त्यहाँ आइसोलेसनको अवस्था के कस्तो छ, उहाँले केही दृश्यहरू पनि हामीलाई उपलब्ध गराउनु भएको थियो। दृश्य हेर्दाखेरि दृश्यले बताइरहेको थियो कि त्यहाँ खानपानको अवस्था राम्रो थिएन, उपचारको प्रबन्ध जुन हिसाबले चुस्त दुस्त हुनुपर्ने थियो त्यो थिएन।
Lockdown express,